यदि तपाई पनि सेकेन्डरी मार्केटमा अब प्रवेश गरेर चाहिँ कुनै पनि स्टकहरू तपाईले चाहिँ किनेर लगानी हालेर तपाईहरु नाफा कमाउन चाहनुहुन्छ भने तपाईले चाहिँ टिएमएस एकाउन्ट चाहिँ युज गर्न जान्नुपर्ने हुन्छ। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईले आइपिओहरू एफपिओहरू भरिराख्नु भएको थियो भने तर तपाईलाई पर्दै परेन भने अब तपाईले सेकेन्डरी मार्केटमा प्रवेश गरेर कुनै पनि स्टकहरू तपाईले किनेर लगानी हालेर तपाईले चाहिँ नाफा कमाउन चाहनुहुन्छ भने तपाईसँग सबभन्दा पहिला टिएमएस एकाउन्ट हुन जरुरी छ। अब टिएमएस एकाउन्ट भएर मात्र हुँदैन, तपाईले टिएमएस एकाउन्ट यानि कि ब्रोकर एकाउन्ट चाहिँ तपाईले चाहिँ युज गर्न जान्नुपर्ने हुन्छ। त्यसैले आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ टिएमएस एकाउन्ट लगइन गर्नेदेखि लिएर हामीले कोल्याटर हैन लोड गर्नेदेखि लिएर हाम्रो आइपिओ एफपिओ कसरी बेच्न सकिन्छ, किन सकिन्छ, युज कसरी गर्ने हैन, हामीले चाहिँ बेसिक रूपमा म तपाईलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। हाम्रो टिएमएस एकाउन्ट हामीले चाहिँ कसरी युज गर्न सकिन्छ, यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यो भिडियो तपाईले अन्तिमसम्म हेर्नुभयो भने तपाईले चाहिँ हैन टिएमएस एकाउन्ट सम्पूर्ण कुराहरू तपाईले युज गर्न तपाईले चाहिँ सक्नुहुनेछ। यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि टेक्निकल अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर म चाहिँ कम्प्युटरको स्क्रिनमा आएको छु, हेर्न सक्नुहुन्छ। तपाईले मोबाइलबाट पनि आफ्नो टिएमएस एकाउन्टलाई चाहिँ युज गरेर आइपिओहरू कुनै पनि हैन तपाईको स्टक मार्केटहरू तपाईले चाहिँ सेयरहरू किनबेच पनि गर्न सक्नुहुन्छ। अब हामी यहाँनिर कम्प्युटरको स्क्रिनमा आएको छु। हामीले क्रोम ब्राउजरलाई अन गर्नु होला। तपाईले आफ्नो मोबाइलबाट गर्नुहुन्छ भने पनि टिएमएस एकाउन्ट युज गर्नुहुन्छ भने मोबाइलको क्रोम ब्राउजरलाई तपाईले अन गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मैले अन गरेको छु है। अब यहाँनिर मैले के गरिदिन्छु भन्दाखेरि तपाईको टिएमएस एकाउन्ट कुनबाट तपाईले चाहिँ खोल्नु भएको, जस्तै यहाँनिर मैले टिएमएस 49 भनेर सर्च गरिदिन्छु, हेर्न सक्नुहुन्छ। मैले टिएमएस 49बाट चाहिँ मैले चाहिँ मेरो टिएमएस खाता खोलेको थिएँ, यहाँ टच गरिदिउँ। अब तपाईलाई चाहिँ ब्रोकर एकाउन्ट बनाउन आउँदैन भने मैले बनाउने भिडियो एउटा राम्रो बनाएको छु, माथि आई बटनमा आएको छ, तल डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, त्यो गरेर तपाईले हेरेर ब्रोकर एकाउन्ट बनाइहाल्नु होला। तपाईलाई परेको आइपिओ एफपिओहरू बेच्न पनि सक्नुहुन्छ, अथवा तपाईलाई मन परेको स्टकहरू सेयरहरू पनि तपाईले चाहिँ किनबेच पनि गर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर हामी आएको छौँ नेप्से अनलाइन ट्रेडिङ सिस्टम। यो हाम्रो टिएमएस 49 तपाईको कतिबाट छ त्यही अनुसार यहाँ टच गर्नु होला। यहाँनिर चाहिँ तपाईको चाहिँ के हुन्छ भन्दाखेरि तपाईले चाहिँ यहाँनिर चाहिँ नेप्से अनलाइन ट्रेडिङमा पहिलोचोटि टच गर्नुहुन्छ भने यहाँनिर तपाईको चाहिँ नेपाल स्टक एक्सचेन्ज तपाईको यसरी तपाईले लगइन गर्नुपर्ने हुन्छ। आफ्नो यहाँनिर चाहिँ युजर नेम र पासवर्ड भन्ने हुन्छ, यहाँनिर तपाईले युजर नेम र पासवर्ड लाउनु होला र तपाईले यहाँनिर क्याप्चा लाउनु होला। अब तपाईलाई युजर नेम र पासवर्ड तपाईले के गर्नुपर्छ भन्दाखेरि सबभन्दा पहिले तपाईले चाहिँ कुनै पनि तपाईको ब्रोकर एकाउन्टबाट तपाईले हैन नेप्सेबाट तपाईले चाहिँ टिएमएस एकाउन्ट खोल्नुहुन्छ भने तपाईले के गर्छ त्यो इमेलमा यसरी तपाईलाई क्लाइन्ट एक्टिभेटेड भनेर एउटा इमेल पठाउँछ, हेर्न सक्नुहुन्छ। यहाँनिर हेलो मेरो नाम देखाएको छ, यहाँनिर हामीलाई युजर नेम दिएको छ, हेर्न सक्नुहुन्छ। युजर नेम दिएको छ, यहाँनिर चाहिँ हाम्रो युजर नेम, यहाँनिर क्लाइन्ट एक्टिभेटेड कोड दिएको छ। अब यहाँनिर हामीले एउटा लिङ्क पठाउँछ। सबभन्दा पहिला तपाईलाई म एकदम बेसिकबाट यहाँ तपाईलाई म सिकाइरहेको छु। तपाईको चाहिँ सबभन्दा पहिला हामीले यहाँनिर चाहिँ युजर नेम नयाँ पासवर्ड आफूले नयाँ पासवर्ड लाउनको लागि यहाँनिर तपाईले यो लिङ्क भन्ने अप्सन छ नि, यहाँ लिङ्क पठाएको हुन्छ तपाईलाई क्लाइन्ट एक्टिभेटेड तपाईको इमेलमा एउटा लिङ्कमा यहाँ टच गरेपछि के हुन्छ त, यहाँनिर पहिला सुरु हामीलाई यहाँनिर चाहिँ नयाँ हामीलाई यहाँनिर चाहिँ पासवर्ड राख्नु भनेर हामीलाई आउँछ। त्यो मैले भिडियो बनाएको छु, लगइन कसरी गर्ने पहिलो पटक हामीले चाहिँ टिएमएस एकाउन्ट मैले भिडियोमा भनिसकेको छु, भिडियो बनाइसकेको छु, माथि आई बटनमा आएको छ तपाईँले चाहिँ र डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँबाट तपाईँले गएर हेर्न सक्नुहुनेछ। अब यहाँबाट मैले यहाँनिर युजर नेम र पासवर्ड राखिदिइसकेको छु, ध्यान दिएर हेर्नुहोला। भिडियो लामो भए पनि एकदम मैले तपाईँलाई जानकारीमूलक भिडियो चाहिँ सिकाइरहेको छु। अब यहाँनिर हाम्रो क्याप्चा जे छ तपाईँले त्यही राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ क्याप्चा तपाईँको स्मल क्यापिटल के छ त्यही राख्नु होला। हाम्रो यहाँनिर टिएमएसमा इन्ट्री हुनुभन्दा अगाडि लगइन गरिदिउँ। अब यहाँनिर हामी लगइन भइसकेको छ, हेर्नुहोस् है। यहाँनिर हामी यहाँनिर ड्यासबोर्डमा आएको छ। यो चाहिँ हाम्रो के हो त, ड्यासबोर्ड हो। अब सबभन्दा पहिले यहाँनिर माथि एउटा तपाईँले ध्यान दिनु त, यहाँनिर हरियो कलरको यहाँनिर एउटा डट देख्नुहुन्छ, डट यो हरियो कलरको, यो भनेको के हो भन्दाखेरि तपाईँको चाहिँ बजार खुला छ। हाम्रो चाहिँ नेप्सेको बजार के छ त, हाम्रो दोस्रो बजार अहिले चाहिँ हाम्रो खुला भइरहेको छ। तपाईँको चाहिँ दिउँसोको 11 बजेदेखि 3 बजेसम्म हाम्रो चाहिँ दोस्रो बजार चाहिँ खुला हुन्छ। त्यस समयमा तपाईँले किनबेच गर्ने कामहरू गर्न सक्नुहुन्छ। अब त्यसपछि यहाँनिर मुनि हेर्नु सक्नुहुन्छ, यहाँ डिपी वाच लिस्ट भन्ने एउटा अप्सन आएको छ। हेर्नुहोस् त, यहाँनिर डिपी वाच लिस्ट भनेको तपाईँसँग भएको सम्पूर्ण स्टक मार्केट स्टकहरू सेयरहरू यहाँनिर देखाउँछ। अहिलेसँग म केही पनि छैन मसँग हैन, यहाँनिर देखाउँछ। यहाँ डिपी वाच लिस्टमा टच गर्नुभयो भने पनि यहाँनिर तपाईँको सम्पूर्ण कुराहरू देखाउँछ। अब यता इन्डेक्स वाच भनेको यहाँनिर इन्डेक्स वाचमा तपाईँको चाहिँ यहाँनिर चाहिँ कुन कुन अहिले सेयरहरू चाहिँ इन्डेक्स भएको छ त्यो कुराहरू यहाँनिर देखाउँछ, हेर्न सक्नुहुन्छ। है अहिले नेप्सेको तपाईँले यहाँनिर इन्डेक्स कोडहरू नेप्से हैन, यहाँनिर तपाईँको चाहिँ माइक्रो फाइनेन्सको कुराहरू छ, हाइड्रो पावरको कुराहरू छ। तपाईँको चाहिँ यहाँनिर नेप्सेको हेर्न सक्नुहुन्छ, तपाईँको चाहिँ इन्डेक्स भ्यालु हेर्न सक्नुहुन्छ, प्रिभ्यू क्लोज कतिमा ओपन भएको थियो, कतिमा क्लोज भएको थियो, कति दरले चाहिँ माइनस भएको थियो, चेन्ज कति -3.79ले चेन्ज भएको थियो। अब यहाँनिर नेप्सेमा टच गरेर तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ है। तपाईँको यहाँनिर नेप्सेमा टच गरेर तपाईँले यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर 1 2 3 तपाईँको चाहिँ कुन कुन कम्पनीको कति पुगेको छ सेयर भ्यालुहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर नेप्सेमा टच गर्ने बित्तिकै यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर हामी नेप्सेमा टच गरिदिउँ हैन, तपाईँले यसरी हेर्न सक्नुहुन्छ हैन। अब सम्पूर्ण स्टकको कुराहरू हेर्न सक्नुहुन्छ। My watch लिस्टमा जानुभयो भने तपाईँसँग भएको यहाँनिर वाच लिस्टहरू तपाईँको चाहिँ यहाँनिर my watch लिस्टमा के हुन्छ भन्दाखेरि तपाईँसँग भएको कुनै पनि एउटा सेयर स्टक छ भने त्यसको भ्यालु कहाँ पुग्यो हैन, कहाँ पुग्दैछ, कति लस भयो, कति गेन भयो, कति प्रफिट भयो, तपाईँले यहाँनिर राखेर हेर्न सक्नुहुन्छ my watch list. त्यसको लागि यहाँनिर तपाईँको चाहिँ यतापट्टि साइडमा तपाईँको चाहिँ लेफ्ट ह्यान्डमा तपाईँको मार्केट डेट हैन डाटा भन्ने अप्सन भेट्न सक्नुहुन्छ। यहाँनिर मुनि यहाँ जानुभयो भने मार्केट वाच भन्ने अप्सन भेट्न सक्नुहुन्छ। सबभन्दा अगाडि यहाँ जानुभयो भने यहाँनिर है तपाईँले एड न्यू मार्केट हैन मार्केट वाचमा टच गर्नुभयो भने यहाँनिर तपाईँले चाहिँ आफ्नो नाम राख्न सक्नुहुन्छ। के राख्ने त तपाईँसँग भएको स्टकहरूको तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले चाहिँ मेरो नाम सामुएल हैन चेम्जोङ भनेर राख्दै, जस्तै यहाँनिर एउटा के नाम राखिदिनु होला तपाईँलाई बुझ्ने खालको, त्यो भित्र तपाईँको परेको तपाईँको चाहिँ हैन सेयरहरू तपाईँले किनेको सेयरहरू तपाईँले देखाउँछ त्यहाँनिर। जस्तै यहाँनिर क्रिएटमा गरेँ, त्यसपछि यहाँनिर सेलेक्ट सिम्बल भन्ने अप्सन आएको छ। यहाँनिर तपाईँसँग भएको यहाँनिर राख्न सक्नुहुन्छ तपाईँले कुनै पनि तपाईँसँग भएको यहाँनिर जस्तै युएससिएल हैन अप्पर स्याङ्जा हाइड्रो पावर लिमिटेडको यहाँ राखेँ मैले। एड सेक्युरिटी गरेपछि यहाँनिर हाम्रो यहाँनिर तपाईँको सिम्बल तपाईँको चाहिँ high price, low price, open price तपाईँको चाहिँ हैन तपाईँको यहाँनिर क्लोज प्राइस चेन्जहरू तपाईँले यहाँनिर कति पुगेको थियो यो हप्तामा हैन, यो हैन एक महिनामा कति पुगेको थियो, सम्पूर्ण कुराहरू तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ कहाँ आउँछ त यहाँनिर नेप्से टिएमएस ड्यासबोर्डमा जानुभयो भने यहाँनिर अब my watch लिस्टमा जानुहोस्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले एड गरेको कुनै पनि स्टकहरू सेयरहरू यहाँ देखाउँछ। तपाईँले त्यसलाई तपाईँले ध्यान दिन सक्नुहुन्छ। तपाईँको चाहिँ हैन तपाईँले किनेको कुराहरू यहाँ राखेर तपाईँले जस्तै यहाँनिर मैले चाहिँ युएसएचएलको यहाँ राखेको छु। अब यहाँनिर तपाईँको low price, high price, LTP तपाईँको यहाँनिर देखाउँछ। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ जान्नुपर्ने अर्को कुरा भनेको तपाईँले टिएमएस एकाउन्ट चलाउँदाखेरि यहाँनिर तपाईँको my watch लिस्टको कुराहरू तपाईँलाई मैले सिकाइसकेको छु, यहाँ मेरो नाम पनि आएको छ। अब यतापट्टि आउँदाखेरि ट्रेड समरीको कुरा आएको छ, हेर्न सक्नुहुन्छ है। ट्रेड समरी तपाईँले कारोबार गरेको किनबेच गरेको कुराहरू यहाँनिर देखाउँछ। अहिले मेरो 0 0 देखाएको छ। कति रुपियाँ तपाईँले किनबेच गर्नुभयो कति रुपियाँको यहाँनिर तपाईँलाई ट्रेड समरीमा ट्रेडेड सेयर कति किता किन्नुभयो, कति किता बेच्नुभयो, ट्रान्जेक्सन हैन कारोबारको कुराहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अलिकति मुनि जानुभयो भने यहाँनिर my collateral summary भनेर अप्सन देखाएको छ। तपाईँले चाहिँ कति पैसा चाहिँ लोड गर्नुभयो त सेयर किन्नको लागि, त्यो पैसा यहाँनिर देखाउँछ। कोल्याटरल भनेको एउटा धितो जस्तै हो। जस्तै तपाईँको जग्गाहरू किन्नको लागि तपाईँलाई सुनहरू पैसाहरू धितो राख्नुपर्छ नि, त्यसै गरी हाम्रो सेयर किन्नको लागि पनि हामीले यहाँनिर पैसा लोड गर्नुपर्ने हुन्छ। मसँग अहिले पैसा छैन, मसँग जिरो छ। अब त्यसपछि यहाँनिर तल हेर्न सक्नुहुन्छ है कोल्याटरल युटिलाइज कति, अब जस्तै यहाँ मसँग 50,000 छ भने कति तपाईँले चाहिँ प्रयोग गर्नुभयो यो कोल्याटरल युटिलाइजमा यहाँनिर मेरो 0 0 छ, यहाँनिर तपाईँले यहाँनिर देखाउँछ है। अब यहाँनिर रिफन्ड लोड भन्ने अप्सन पनि छ। अब यहाँनिर तपाईँले चाहिँ कुनै पनि तपाईँले सेयर किन्न चाहनुहुन्छ, स्टक किन्न चाहनुहुन्छ भने यो लोडको अप्सन यहाँनिर तपाईँले लोडको अप्सनमा टच गरेर पनि गर्न सक्नुहुन्छ है। तपाईँको यहाँनिर अहिले त्यो कुराहरू म बताउँछु। अब त्यसपछि अलिकति तल जानुभयो भने यहाँनिर फन्ड समरी देखाउँछ तपाईँको यहाँनिर चाहिँ हैन कति पैसाहरू हामीले यहाँनिर चाहिँ कारोबार गऱ्यौँ, यसलाई हाम्रो अहिले काम छैन। यहाँनिर हाम्रो मेन कुरा भनेको टप गेनर्स, टप लुजर्स, 10वटा राम्रो पैसा आम्दानी गरेको कम्पनीहरू र 10वटा अलिकति घाटामा परेको कम्पनीहरू तपाईँले यहाँनिर देखाउँछ है।
तपाईँको चाहिँ तपाईँले यहाँ टप गेनर्समा टच गर्नुभयो भने, यहाँनिर टप लुजर्समा टच गर्नुभयो भने यहाँनिर देखाउँछ तपाईँलाई। टप गेनर्समा BJHL देखाएको रहेछ कम्पनी, जसमा यहाँनिर चाहिँ 770मा यो चाहिँ क्लोज भएको रहेछ प्राइस हैन। कतिमा चेन्ज भएको छ, +10 हैन यहाँ चेन्ज भएको छ। यसरी हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर चाहिँ टप लुजर्सहरू। अब यो कम्पनी यहाँ हेरेर पनि हामीले किन्न सकिन्छ, यो कम्पनी यति माथि पुगेको रहेछ भनेर तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ हैन। अब अलिकति तल जानुभयो भने यहाँनिर तपाईँको चाहिँ टप टर्नओभर कम्पनीहरू देखाउँछ, धेरै तपाईँको चाहिँ छल्को मारेको, धेरै फाइदा भएको यहाँनिर तपाईँले कम्पनीहरू हेरेर किन्न सक्नुहुन्छ। तपाईँको चाहिँ यहाँनिर भोल्युम, टप भोल्युम भएको, धेरै भोल्युम भएको कम्पनीहरू, धेरै कारोबार भएको टप ट्रान्जेक्सन कम्पनीहरू तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ। यतापट्टि आएर यहाँनिर मार्केट समरी, तपाईँको कति पैसाको कारोबार भइरहेको छ त्यो कुराहरू यहाँनिर तपाईँले एक दिनको हेर्न सक्नुहुन्छ। अब यति हामीले यहाँनिर ड्यासबोर्डको कुराहरू हामीले यहाँनिर हेरिसकेको छौँ। अब यतापट्टि आउँदाखेरि my information, तपाईँको यतापट्टि तपाईँको लेफ्ट ह्यान्ड साइडमा my इन्फर्मेसनको कुराहरू हामीले ड्यासबोर्डको कुराहरू हेऱ्यौँ। अब my इन्फर्मेसनमा तपाईँको यहाँनिर चाहिँ address, mobile number, BOID number, code, PAN number, client कोडहरू सम्पूर्ण कुराहरू यहाँनिर तपाईँको आउँछ हैन। यो तपाईँले यहाँनिर बिर्सेको छ भने यसलाई स्क्रिनसट गरेर राख्नु होला, तपाईँलाई धेरै मात्रामा हेल्प पुर्याउँछ पछि तपाईँले केही कुराहरू बिर्सिनु भयो भने। त्यसपछि यहाँनिर my इन्फर्मेसनमा गएर सर्च क्लाइन्टमा जानुभयो भने पनि तपाईँको आफ्नै कुराहरू देखाउँछ, सेम सेम नै हो तपाईँको my information र सर्च क्लाइन्ट। अब अर्को भनेको हाम्रो मेन हामीले सिक्नुपर्ने कुरा भनेको सेकेन्डरी मार्केटमा फन्ड म्यानेजमेन्ट हो। यहाँनिर हेर्न सक्नुहुन्छ फन्ड म्यानेजमेन्टमा जानुभयो भने सबभन्दा पहिला यसको इन्टरसेक्सनमा कोलेट्रल म्यानेजमेन्टको अप्सन आउँछ, जुन हामीले अघि मैले भनिसकेको छु, पैसा लोड गर्ने हो कुनै पनि स्टक बाई गर्नको लागि। कोलेट्रल म्यानेजमेन्टमा टच गर्नुभयो भने यहाँनिर फेरि पनि लोड गर्न सक्नुहुन्छ, या तपाईँले त्यो पैसा तपाईँले फेरि पनि आफ्नो हैन प्राप्त गर्न तपाईँले चाहनुहुन्छ भने रिफन्ड गर्न सक्नुहुन्छ। यहाँको पैसालाई हामीले फेरि पनि ब्याङ्कमा ल्याउनलाई रिफन्डमा टच गर्न सक्नुहुन्छ। कति पैसा तपाईँले पहिला पहिला किन्नुभएको थियो, कति सेयरहरू कति पैसा यहाँनिर कोलेक्टर हैन कोलेक्टर हिस्टोरीमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। कोलेक्टर स्टेटमेन्ट तपाईँले गरेको खर्चहरू स्टेटमेन्टहरू यहाँबाट हेर्न सक्नुहुन्छ। कोलेक्टरलाई हैन कोलेक्टरलाई तपाईँले म्यानेज गर्न सक्नुहुन्छ यहाँबाट तपाईँले। जस्तै यहाँनिर लोड हैन कोलेक्टरमा मैले टच गर्ने भयो भने यहाँनिर bank, payment method, amount, remarks देखाएको छ। जस्तै यहाँनिर हामीले पैसा हाल्नको लागि ब्याङ्कमा सेलेक्ट गर्नु होला, ई सेवाबाट हाल्न सक्नुहुन्छ, IME pay, connect IPS, banking, e banking cards, wallets, Prabhu bank, global bank, Khalti. जस्तै यहाँनिर मैले ई सेवामा टच गर्दै सेलेक्ट पेमेन्ट मेथडमा WEB राख्नु होला र एमाउन्टमा जस्तै मैले 5000 हाल्न खोजेँ भने यहाँनिर 1 2 3 राखेँ हैन। रिमार्क्समा तपाईँले आफ्नो जे तपाईँले यहाँनिर पे राखिदिनु होला, जे लेख्नु भयो, सबमिट गरिदिनु भयो भने यहाँनिर are you sure want to deposit this fund, यो पैसा तपाईँले डिपोजिट गर्न तपाईँले चाहनुहुन्छ भनेर तपाईँले यस गर्नुभयो भने यहाँनिर हाम्रो ई सेवा खुलेर आउँछ। अब ई सेवा खुलेर आयो भने यहाँनिर ई सेवाको आइडी र एमपिन तपाईँले लगइन गरेर त्यहाँनिर तपाईँलाई हैन कोड माग्छ, एउटा तपाईँको मोबाइलमा कोड जान्छ, त्यो कोड हालेर तपाईँको चाहिँ ट्रान्जेक्सन के हुन्छ त, तपाईँको चाहिँ ट्रान्जेक्सन हुन्छ, तपाईँको के हुन्छ त हाम्रो ट्रान्जेक्सन हुन्छ। जस्तै यसलाई मैले के गर्दै ब्याक गर्दै अहिले म पैसा हाल्दिनँ। अब तपाईँले यतापट्टि आउनुभयो भने टोटल कोल्याट्रल तपाईँको पैसाहरू देख्न सक्नुहुन्छ, कति पैसा युटिलाइज्ड कोल्याट्रल भनेको कति पैसा तपाईँले प्रयोग गर्नुभयो, अहिले तपाईँसँग कति कोल्याट्रल छ, पैसा कति छ एभाइलेबल कोल्याट्रल हैन, यति तपाईँले यहाँनिर लिमिट कति लागेको छ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। अर्को भनेको अब यहाँनिर तपाईँको चाहिँ फन्ड हैन यहाँनिर अर्डर म्यानेजमेन्टमा अर्को भनेको यहाँ फन्ड म्यानेजमेन्टमा हाम्रो यहाँनिर कोल्याट्रल म्यानेजमेन्टमा अब यहाँनिर हाम्रो यहाँ भित्रभित्र छ कि हाम्रो यहाँनिर लोड कोल्याट्रल रिफन्डमा तपाईँले गएर तपाईँले यहाँनिर कति पैसा रिफन्ड गर्ने, कुन ब्याङ्कमा हाल्ने, कोल्याट्रल हिस्ट्रीमा तपाईँले कति कति यहाँनिर तपाईँको चाहिँ पैसाहरू खर्च गर्नुभयो यहाँनिर तपाईँको आउँछ। यसलाई तपाईँले पिडिएफमा सेभ पनि गर्न सक्नुहुन्छ। यहाँनिर अहिले मेरो केही पनि छैन, त्यही भएर खाली देखाएको छ। कोल्याट्रल स्टेटमेन्टमा जानुभयो भने कति पैसा खर्च गर्नुभएको छ यहाँ देखाउँछ। म्यानेज कोल्याट्रलमा जानुभयो भने यहाँनिर तपाईँको चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। तपाईँले यहाँनिर मल्टिप्लिकेसन फ्याक्टर भनेको 1 छ, 1 छ भनेपछि 5000 रुपियाँ हामीले हालेपछि हाम्रो एउटा सेयर हामीले एउटा होइन एउटा स्टकको हामीले सेयर चाहिँ किन्न सकिन्छ भनेर तपाईँले यहाँ देखाएको। एकको मतलब चाहिँ हाम्रो 5000 चाहिँ हाल्नुपर्ने हुन्छ तपाईँले होइन।
त्यसपछि तपाईँको चाहिँ अर्को भनेको हाम्रो यहाँनिर चाहिँ फन्ड म्यानेजमेन्टको कुरा भयो। फन्ड म्यानेजमेन्टलाई अब यहाँनिर टच गर्नुभयो भने हाम्रो यहाँनिर चाहिँ ब्याक हुन्छ। अब अर्डर म्यानेजमेन्टमा जानुभयो भने यहाँनिर हाम्रो तपाईँले कुनै पनि स्टक सेयरहरू किन्न र बेच्न सक्नुहुन्छ। बाई अर सेल भन्ने अप्सन आएको छ, यहाँ जानुभयो भने जस्तै यहाँनिर तपाईँले सेल र बाईको अप्सन तपाईँको यो राइट ह्यान्ड साइडमा भेट्न सक्नुहुन्छ। जस्तै यहाँनिर हाम्रो तपाईँले कुनै पनि किन्न चाहनुहुन्छ भने यसलाई ढकेलेर यतापट्टि लानु, यहाँ टच गर्नु होला बाईतिर। तपाईँले आफ्नो स्टकलाई बेच्न चाहनुहुन्छ भने सेलतिर लानु होला। जस्तै यहाँनिर मैले बाईतिर लग्यो भने यो ब्लू कलरको अप्सन आएको छ है। अहिले हाम्रो यहाँनिर बजार चाहिँ खुल्लै छ। अब बाई गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँको चाहिँ बाईतिर जानु, सेलतिर गयो भने सेलतिर गएर तपाईँले यहाँनिर मैले आफ्नो आइपिओ बेच्ने तरिका भिडियो बनाइसकेको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट आफ्नो आइपिओ तपाईँले बेच्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर बाई अर सेलमा तपाईँले गएर यहाँ किन्न सक्नुहुन्छ। अहिले यहाँनिर खुलेन, ब्लर देखाएको छ किनभने 11 बजिसकेको छैन। त्यसपछि यहाँनिर अर्डर म्यानेजमेन्टको मुनि बाई अर सेलको कुरा भयो। डेली अर्डर बुकमा जानुभयो भने तपाईँले चाहिँ अर्डर गरेको कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ। कुन तपाईँले चाहिँ किन्न चाहनुभएको, बेच्न चाहनुभएको कुराहरू तपाईँले यहाँनिर हेरेर यहाँनिर कम्प्लिटेड भयो भने तपाईँको चाहिँ के हुन्छ त, तपाईँले किन्न खोजेको सेयर चाहिँ हामीले किनिसकेको छौँ अथवा बेच्नु खोजेको सेयर चाहिँ हामीले बेचिसकेको छौँ, कम्प्लिट भयो भनेर यहाँनिर कम्प्लिटबाट हेर्न सक्नुहुन्छ। हिस्टोरिक अर्डर बुक भनेको पहिला सुरु तपाईँले पहिला पहिला बेचेको यहाँनिर सेयरहरू तपाईँले यहाँनिर देखाउँछ, तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर जस्तै सिम्बल हालेर मैले एसबिएलको बेचेको थिएँ पहिला सुरु। अब यहाँनिर मैले सर्च गरिदिएँ भने के आउँछ त, यहाँनिर चाहिँ तपाईँको चाहिँ बेचेको कुराहरू, किनेको कुराहरू तपाईँ यहाँनिर आफ्नो क्लाइन्ट कोड, क्लाइन्ट नेम र तपाईँले यहाँनिर होइन त्यो सेयरको तपाईँले सर्टकट कोड हानेर सर्च गर्नुभयो भने त्यो कुराहरू आउँछ यो हिस्टोरिक अर्डर बुकमा। अब ट्रेड म्यानेजमेन्टको कुरा गरौँ। अब यो हाम्रो अर्डर म्यानेजमेन्टको कुरा भयो। ट्रेड म्यानेजमेन्टमा हाम्रो डेली अर्डर बुक, त्यही हो हिस्टोरिकल अर्डर बुक हाम्रो मैले भनिसकेको छु। अब मार्केट डाटाको कुरा गरौँ। मार्केट वाचको कुरा अघि मैले गरिसकेको छु। तपाईँले कुनै पनि तपाईँसँग स्टक छ भने त्यो स्टकको तपाईँले त्यसलाई हेरिराख्नु तपाईँले सक्नुहुन्छ। यहाँनिर हाम्रो माई ड्यासबोर्डमा, यहाँनिर नेप्से टिएमएस ड्यासबोर्डमा जानुभयो भने यहाँनिर my watch लिस्टमा मैले अघि एड गरेर देखाएको छु होइन। अघि मैले यहाँनिर एड गरेर देखाएँ किनभने नो सेक्युरिटी म्याप्ड भनेर मसँग अहिले स्टक छैन, त्यही भएर यहाँ देखाएन होइन। त्यसपछि यहाँनिर स्टक इन्फर्मेसनको कुराहरू हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर सर्च गरेर। त्यसपछि यहाँनिर मार्केट डेप्थ कहाँसम्म पुगेको छ, कुन कुन अहिले होइन तपाईँको चाहिँ कारोबार भइरहेको छ, हाईमा कुन छ, लोमा कुन छ, टप बाई 5 होइन, टप 5 कम्पनी तपाईँको चाहिँ कुन कुन किन्ने बेच्ने भइरहेको छ यहाँनिर तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईँलाई चाहिँ टिएमएस एकाउन्ट युज गर्ने तरिका सिकाएको छु एकदमै ए टु जेड रूपमा। अब यसमा अझै धेरै कुराहरू छ, कसरी किन्ने, कसरी बेच्ने, डब्लुएसइसी कसरी गर्ने, यसको भिडियोहरू चाहिन्छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब कृपया तपाईँले गर्नुहोला, तपाईँलाई एकदमै मन परेको छ भने। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।